नमस्कार साथीहरू, नेपाली स्टोरी च्यानलमा स्वागत छ। तपाईहरू मेरो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनुहोला। आज म माइजू र भान्जा बीचको इमोसनल कथा लिएर आइसकेको छु। बाल्यकालका धेरै सम्झनाहरू हराउँछन्, तर केही अनुहारहरू, केही आवाजहरू र केही क्षणहरू रहिरहन्छन् जुन जीवनभर हाम्रो हृदयमा सजिएको हुन्छ। मेरो जीवनमा त्यस्तै एउटा अनुहार मेरी माइजू थिइन्। त्यति बेला म 11 कक्षाको विद्यार्थी मात्र थिएँ। मेरो बुवा बाहिर काम गर्नुहुन्थ्यो र मेरी आमा धेरै महिनादेखि बिरामी हुनुहुन्थ्यो। घरको वातावरण भारी थियो। मलाई न त पढाइमा रुचि लाग्थ्यो न त खेलमा नै। त्यस्तै समयमा म पराई चुपचाप गाउँ जान्थे, जहाँ मेरा मामा र माइजू बस्थे। मेरा मामा पराई खेतमा नै रहन्थे, तर मेरी माइजूले मलाई सधैँ मुस्कानका साथ स्वागत गर्नुहुन्थ्यो। उनको हाँसोमा एउटा अनौठो परिचित थियो। तिमी यहाँ छौ भान्जा, आउनुहोस्, पहिले केही खानुहोस्, उनी भनिन् र म बिना हिचकिचाहट भान्सामा उनको पछि लाग्थे। उनले मलाई आफ्नै बच्चा जस्तै हेरचाह गरिन्। कहिलेकाहीँ उनी गृह कार्यमा सघाउने गर्थिन्। कहिलेकाहीँ जब म निराश हुन्थे, उनी चुपचाप मसँग आएर बस्थिन्। उनीसँगै मलाई लाग्थ्यो कि कसैले मलाई बुझेको छ। एक साँझ जब म गाउँ आइपुगे, माइजूको अनुहार फिक्का थियो। उनका आँखा सुन्निएका थिए, मानौ उनी रोएर थाकेकी थिइन्। म डराए, माइजू के भयो? उनले सुरुमा यसलाई टार्न खोजिन्, तर म सोधिरहे। केही समयपछि उनले मन्द स्वरमा भनिन्, तिम्रो मामा काम गर्न गाउँ छोडेर जाँदै हुनुहुन्छ र म एक्लै रहनेछु। म घर, खेत, बच्चाहरू सबै कुराको हेरचाह गर्नेछु, तर मलाई डर लाग्छ भान्जा। मैले उनको हात समाते, माइजू म यहाँ छु, जब चाहन्छौ मलाई फोन गर। त्यो दिन पहिलो पटक उनले मेरो टाउको सुमसुमाइन् र भनिन्, तिमी मेरो लागि छोरा जस्तै हौ। अनि त्यो शब्द मेरो मनमा सधैँको लागि गुन्जियो। मामा कामको लागि धेरै महिनाको लागि सहर जानुभयो। घरको सबै जिम्मेवारी माइजूको काँधमा आयो। म धेरै पटक गाउँ जान थाले, कहिलेकाहीँ खानामा मद्दत गर्न, कहिलेकाहीँ बच्चाहरूलाई सिकाउन, कहिलेकाहीँ खेतमा पानी हाल्न। बिस्तारै मैले महसुस गरेँ माइजू कति बलियो थिइन्। उनी थोरै बोल्थिन्, तर धैर्यताका साथ सबै कुराको सामना गर्थिन्। एक दिन धेरै पानी परिरहेको थियो। घरको छानाबाट पानी चुहिरहेको थियो। माइजू एक्लै दौड्दै थिइन्, हरेक कोठामा बाल्टिन राख्दै। जब म आइपुगे, उनी थकित भएर ढोकामा बसिन्। सबै ठिक हुनेछ माइजू, चिन्ता नगर्नुहोस्, मैले भने र आफै काममा व्यस्त भए। उनले चुपचाप सुनिरहेकी थिइन्। त्यो दिन पहिलो पटक मैले उनलाई रोएको देखेँ। उनको आँसु वर्षाभन्दा पनि भारी लाग्यो। केही महिनापछि मेरी माइजू बिरामी पर्नुभयो। मामा सहरमा व्यस्त हुनुहुन्थ्यो। घरको जिम्मेवारी मेरो काँधमा आयो। म हरेक दिन कलेज जान्थे, साँझ माइजूलाई औषधि खुवाउने र खाना बनाउँथे। कहिलेकाहीँ उनलाई उनको औषधिको समयको बारेमा सम्झाउने, कहिलेकाहीँ साना बच्चाहरूलाई नुहाउने। मेरी माइजू बारम्बार भन्नुहुन्थ्यो, यदि तिमी त्यहाँ नभएको भए कसलाई थाहा छ के हुन्थ्यो। बिस्तारै उनको स्वास्थ्यमा सुधार हुन थाल्यो, तर यस समयमा हामी बीच एक बन्धन विकास भयो, रगतमा होइन तर विश्वासमा बनेको। दिन, महिना, वर्ष बित्दै गए। म ठुलो भएँ, काम गर्न थाले, म सहरतिर गएँ। एकपटक म अचानक चाडपर्वको लागि गाउँ गएँ। म ढोकामा पुग्ने बित्तिकै मेरी माइजूले मलाई देखेर मुस्कुराइन्, तर मैले उनको आँखामा शून्यता देखेँ। मैले सोधेँ, तपाईँ ठिक हुनुहुन्छ? उनले बिस्तारै भनिन्, तिमी ठुलो भइसक्यौ भान्जा, तिमी अब बिरलै आउँछौ। म तिमीलाई धेरै सम्झन्छु। उनको आवाज सुनेर मेरो मन भारी भयो। म बसेँ र बिस्तारै भने, माइजू, म जहाँ भए पनि तिमी सधैँ मेरो मनमा रहनेछौ। उनको आँखामा आँसु बग्यो, तर यसपटक ती दुःखका आँसु थिएनन्, तर स्नेह र गर्वका आँसु थिए। समयसँगै मेरो जीवन परिवर्तन भयो, तर माइजू मेरो जीवनको सबैभन्दा सुरक्षित कुना बनिन्। जब म थाक्थे, म उनलाई सम्झन्थे।
उनका शब्दहरू, उनको सल्लाह, उनको हेरचाह, उनी अझै पनि म भित्र बलको स्रोत बन्छन्। कहिलेकाहीँ सम्बन्ध रगतले बन्दैनन्, तर भावनाले बन्छन्। माइजू मेरो लागि त्यो सम्बन्ध थिइन्, छाया जुन कठिन समयमा मेरो साथमा हुन्छ। र म आज पनि भन्छु, माइजू, तपाईले मलाई हुर्काउनु मात्र भएन, तपाईले मलाई कसरी मानव बन्ने भनेर सिकाउनुभयो। समयले कसैलाई पर्खदैन र जीवनका केही सत्यहरू केवल ती व्यक्तिहरूले मात्र बुझ्छन् जसले बुझेको हुन्छन्। मैले जागिर पाएको थिएँ, म सहरमा बस्न थालेको थिएँ र गाउँ बिस्तारै मेरो लागि सम्झना बन्दै थियो। तर माइजू उनी सम्झना थिएनन्, उनी मेरो मुटुको हिस्सा थिइन्। दिन महिना सहरको कोलाहलमा बित्यो। जब म फोन गर्थे, माइजू सधैँ मुस्कुराउँदै भन्थिन्, हामी ठिक छौँ भान्जा, आफ्नो ख्याल राख। तर एक दिन मामाले फोन गर्नुभयो। उनको आवाज भारी थियो। भान्जा, तिम्रो माइजू पहिले जस्तो छैन। उनी तिमीलाई धेरै सम्झन्छिन्। कहिलेकाहीँ भेट्न आऊ। म त्यो रात निदाउन सकिन। माइजू बिना यो संसार अधुरो लाग्यो। म तुरुन्तै गाउँ गएँ। धेरै समयपछि घर आइपुग्दा माइजू मलाई देखेर खुसी भइन्। तर उनको आँखामा चमक कम थियो। उनको अनुहार अलि फिक्का थियो। उनी पहिले भन्दा पातली देखिन्थिन्। माइजू, के तपाईलाई ठिक छ? उनले मुस्कुराइन् र भनिन्, अलिकति कमजोर। तर उनको आवाजमा त्यो शक्तिको कमी थियो। उनले एक पटक सम्पूर्ण घरलाई एकसाथ राख्थ्यो। मैले मामासँग कुरा गरेँ। उनले मलाई भने, तिम्रो माइजू काम गर्दा थकित हुन्छिन्। उनी सबै कुरा आफ्नो हृदयमा दबाएर राख्छिन्। मैले मेरी माइजूलाई हेरेँ। उनी सधैँ जस्तै सबै कुरा गरिरहेकी थिइन्, तर उनको आँखा पछाडि एउटा भारीपन लुकेको थियो। राति म पानी लिन भान्सामा गएँ र मेरी माइजू एक्लै बसेर रोइरहेको देखेँ। म छक्क परेँ। माइजू, के भयो? उनले सुरुमा त लुकाइन्, तर त्यसपछि मलाई हेरिरहिन् र उनको आँखाबाट आँसु बग्न थाल्यो। भान्जा, तिमी धेरै परिवर्तन भएका छौ। तिमी अब पहिले जस्तो छैनौ। मलाई डर छ कि एक दिन तिमीले हामीलाई बिर्सन सक्छौ। उनको कुरा सुनेर मेरो मुटु फुट्यो। मैले तुरुन्तै उनको हात समाते। माइजू, म संसार बिर्सिन सक्छु, तर म तपाईलाई बिर्सिन सक्दिन। तिमी मेरो जीवनको एक हिस्सा हौ, जुन कहिल्यै परिवर्तन हुन सक्दैन। पहिलो पटक उनको आँखामा केही राहत देखियो। केही दिन म गाउँमै बसेँ। मैले मेरी माइजूसँग समय बिताएँ। मैले उनको औषधिको हेरचाह गरेँ। उनको मनपर्ने खाना पकाएको थिएँ। म राति छतमा बसेर उनीसँग कुरा गर्थे। उनी बारम्बार भन्थे, तिम्रो आगमनले घरमा खुसी फर्काएको छ। यसैबीच मैले पत्ता लगाएँ कि माइजूको हातको जोर्नी दुखाइ बढेको छ। डाक्टरले माइजूलाई काम कम गर्न सल्लाह दिए। मैले मामासँग कुरा गरेँ र उनलाई भने, माइजूलाई अब आराम चाहिन्छ। तपाईले काम बाँड्न सक्नुहुन्छ। घरमा पहिलो पटक मैले मेरा शब्दहरूको यति धेरै कदर भएको देखेँ। जब म सहरमा बढुवा भएँ, मैले नयाँ घर र नयाँ जिम्मेवारी पाएँ। केही महिना म गाउँ फर्कन सकिनँ। माइजूले सायद बुझेकी थिइन्, म अब मेरो जीवनमा व्यस्त छु। एक दिन उनले फोनमा भनिन्, भान्जा, तिमी आफ्नै संसार बनाउँदैछौ। हामी खुसी छौँ, तर यो कुरा सम्झ, जब तिमी दुखी हुन्छौ, यो घर तिम्रो लागि सधैँ खुला हुन्छ। उनको आवाजमा स्नेह र पीडा दुवै थियो। त्यो रात मैले सोचेँ, के म साँच्चै पहिलो जस्तो भान्जा छैन, जस्तो पहिले थिएँ? केही महिनापछि गाउँबाट खबर आयो, माइजूको स्वास्थ्य अचानक बिग्रियो। म ढिलो नगरी आइपुगेँ। उनी ओछ्यानमा पल्टिरहेकी थिइन्, कमजोर। तर जब उनले मलाई देखिन्, उनको आँखा उज्यालो भयो। तिमी आइपुगेका छौ भान्जा, उनले नरम स्वरमा भनिन्। मैले उनको हात समातेँ। माइजू, म तिम्रो साथमा छु। अब सबै ठिक हुनेछ। उनले मुस्कुराउँदै भनिन्, तिमी आइपुग्यौ, यति भयो, अब सबै ठिक छ। त्यति बेला हामी बीचको सबै दूरी हराएको जस्तो महसुस भयो। केही दिनको औषधि र मेरो उपस्थितिले उनको स्वास्थ्यमा बिस्तारै सुधार आयो। बिदा लिने समय आयो। माइजूले मलाई बोलाइन्, म उनको कोठामा गएँ। उनले मलाई हेरिन् र आँखामा आँसु लिएर भनिन्, भान्जा, जहाँ बस्छौ खुसी हौ, तर यो कुरा याद राख, हृदयमा भएको सम्बन्धमा कहिल्यै दूरी नआउन नदेऊ। मैले मेरो टाउको निहुराए र भने, तपाई मेरी आमा जस्तै छौ माइजू, म तिमीलाई कहिल्यै छोड्ने छैन। उनले मेरो टाउकोमा हात राखिन् र सरल रूपमा भनिन्, यो हाम्रो सम्बन्ध हो। आज पनि जब म सोफामा बस्छु र झ्याल बाहिर हेर्छु, मलाई माइजूले भनेको कुरा याद आउँछ। उनले मलाई सिकाए, सम्बन्ध रगतले होइन, समर्पण र स्नेहले बन्छन्। माइजूसँग बिताएका दिनहरू मेरा सबैभन्दा बहुमूल्य सम्झनाहरू बनेका छन् र आज पनि म ममाथि उनको आशीर्वाद महसुस गर्छु। समय बित्छ, तर केही सम्बन्धहरू हृदय बलिरहन्छन्, बत्ती जस्तै जुन आँधी हुरीमा पनि निभ्दैन। मेरी माइजू मेरो लागि त्यो बत्ती थिइन्। केही वर्षपछि मेरो विवाह भयो। नयाँ जिम्मेवारीहरू, नयाँ परिवार, नयाँ संसार। मेरो जीवनमा सबै कुरा परिवर्तन हुँदै थियो। तर के परिवर्तन भएन भने मेरी माइजूको सम्झना। विवाहपछि पहिलो पटक गाउँ जाँदा मेरी माइजू मलाई देखेर भावुक भइन्। अब तिमी कसैको श्रीमान बन्यौ, पहिलेको जस्तो समय कहाँ पाउने, उनले मुस्कुराउँदै भनिन्। तर उनको मुस्कान पछाडि लुकेको पीडा मैले स्पष्ट रूपमा बुझेँ। मैले उनलाई अँगालो हालेर भने, तिमी अझै पनि मेरो लागि उस्तै छौ माइजू। उनले मेरो काँधमा हात राखिन्, मलाई चाहिने माया यति नै हो। मेरी श्रीमतीले पहिलो पटक मेरी माइजूलाई भेटिन्। म डराएँ, के उनीहरू दुवैले एकअर्कालाई बुझ्नेछन्? किनभने मेरो बाल्यकाल, मेरा सङ्घर्षहरू, मेरा गहिरा भावनाहरू सबै मेरी माइजूसँग जोडिएका थिए। तर मेरी श्रीमती अगाडि बढिन् र मेरी माइजूको खुट्टा छोइन्। मेरी माइजू मुस्कुराइन्, म धेरै भाग्यमानी छु भान्जा, तिमी जस्तो भान्जा पाएकोमा। त्यो दिन पहिलो पटक मलाई महसुस भयो, हाम्रो सम्बन्धको बन्धन झन बलियो हुँदै गइरहेको थियो। मेरी श्रीमतीले मेरी माइजूको खाना चाखिन्, भनिन्, माइजू, मैले तपाईको खानाको स्वादको बारेमा धेरै सुनेको छु। आज म बुझ्छु किन। मेरी माइजूले मुस्कुराउँदै भनिन्, अबदेखि तिमी मेरी छोरी हौ। त्यो क्षणमा मैले देखेँ, मेरो दुई संसार एक हुँदै गइरहेको थियो। विवाहपछि जिम्मेवारीहरू बढ्दै जाँदा मैले मेरी माइजूलाई भेट्ने दिनहरू पनि बढ्दै गए। मेरी माइजूले कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो, भान्जा कस्तो छ? म कहिलेकाहीँ उनलाई म व्यस्त छु भनेर भन्थेँ। उनी केवल भन्थे, ठिक छ, काम पहिले आउँछ। तर उनको आवाजमा मैले सधैँ हल्का उदासी महसुस गर्थे। एकपटक मेरो मामाले फोन गर्नुभयो, तिम्रो माइजू आजकल धेरै शान्त छिन्, यस्तो लाग्छ कि उनी तिमीलाई धेरै सम्झन्छिन्। मलाई अपराधको भावनाले भरियो। एक साँझ मेरी श्रीमतीको फोन आयो। मामाले भने, को मोहनलाई छिटो आउन भन, माइजूको स्वास्थ्य धेरै खराब छ। हामी तुरुन्तै गाउँ पुग्यौँ। माइजू ओछ्यानमा थिइन्, धेरै कमजोर। तर मलाई देख्ने बित्तिकै उनको आँखा उज्यालो भयो। म यहाँ छु छोरा, उनले बिस्तारै हात बढाइन्। म उनको छेउमा बसेँ। उनले मेरो अनुहार छोएर भनिन्, चिन्ता नगर, अलिकति मात्र दुखाइ छ। तिम्रो अनुहार देखेर आधा दुखाइ कम भयो। उनको आवाज काँपिरहेको थियो। मेरो आँखामा आँसु लिएर मैले भने, माइजू, म यहाँ छु, म तपाईलाई केही हुन दिने छैन। उनले मेरी श्रीमतीलाई हेऱ्यो, बुहारी, उसको ख्याल राख, ऊ देखिनमा पनि बलियो होला, तर ऊ मनमा धेरै कोमल छ। मेरी श्रीमतीको आँखामा पनि आँसु आयो। त्यो रात म मेरी माइजूको छेउमा बसेँ। उनले धेरै नरम स्वरमा भनिन्, भान्जा, यदि तिमीलाई कहिल्यै कुनै समस्या पर्यो भने यो घर नबिर्स, यो तिम्रो लागि सधैँ खुला छ। मैले उनको हात बलियोसँग समातेँ। माइजू, तपाईले मलाई के भन्न खोजेको थियो, यो संसारले कहिल्यै बुझ्न सक्दैन। मैले तिम्रो छायामा आमाको माया पाएँ। उनको आँखामा आँसु झर्यो। यदि मैले तपाईलाई आमाको माया दिएँ भने तिमीले मलाई छोराभन्दा बढी माया दियौ। म तिमी बिना अधुरो छु। हामी दुवै त्यो रात धेरै रोयौँ। सायद भावनाहरूको यस्तो सङ्गम मैले जीवनमा पहिलो पटक अनुभव गरेँ।
अर्को केही दिनहरूमा माइजूको स्वास्थ्यमा सुधार आयो। डाक्टरहरूले भने, खतरा सकियो। माइजू मुस्कुराउँदै भनिन्, हेर्नुहोस्, मैले तपाईलाई भनेको थिएँ, तपाईको उपस्थितिले मात्र मलाई राम्रो महसुस गराउँछ। मेरी श्रीमतीले पनि माइजूको राम्रो हेरचाह गर्नुभयो। माइजूले बारम्बार भन्नुहुन्थ्यो, तिमीहरू दुवै यहाँ हुँदा हाम्रो घर फेरि घर जस्तो लाग्छ। गाउँमा बिताएका ती दिनहरू मेरो जीवनको सबैभन्दा भावनात्मक दिनहरू बन्यो। सहर फर्कने क्रममा माइजूले मलाई रोकिन्। भान्जा, उनले केही बेर मेरो अनुहार हेरिन्। त्यसपछि मेरो हातमा रुमाल राख्दै भनिन्, यो मैले सिलाइदिएको हुँ। जब तिमी दुखी हुन्छौ, यो रुमाल समातेर तिमीले मलाई आफ्नो नजिक महसुस गर्नेछौ। मेरो रुमाल मेरो निधारमा राखे। मेरा आँखा स्वतः भिजे। माइजू, तिमी मेरो मुटुको त्यो भाग हौ जसलाई म कहिल्यै गुमाउन सक्दिनँ। माइजूले मलाई आशीर्वाद दिँदै भनिन्, खुसी हौ छोरा, तिमी जहाँ भए पनि मेरो आशीर्वाद तिमीसँगै हुनेछ। हामी सहर फर्कियौँ, तर माइजूको सम्झना, उनको माया, उनको रुमाल अझै पनि मेरो जीवनको सबैभन्दा बहुमूल्य चिज हो। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।